यो हजुरको प्रोफाइल हो?
होइन, ऊ त गोरी छ, लाइट मलाई पर्छ नि त्यसपछि।
म आज यो फिल्ममा चाहिँ म रुनेवाला छैन, हेरौँ म कत्तिको रुन नसक्ने रहेछु भनेको, तर एक ठाउँमा त हान्यो, मिठै हान्यो।
यो केमिस्ट्रीको कुराकानी गर्दै गर्दा होइन, नीतिजीलाई सोधिहालेँ मैले, जस्तै उहाँको फिल्म आउँदा उहाँले डेब्यू गर्दा तपाईँ कति वर्षकी हुनुहुन्थ्यो भन्न मिल्छ?
यही चिज पनि इन्ट्रेस्टेड छ।
हामीले यति कलर कोअर्डिनेटेड होला, इभन फेब्रिक कोअर्डिनेटेड होला भनेर सोचेको थिएन, त्यो भनेको हामी कनेक्ट भएर रहेछौँ।
आएर भर्खर पखालेर ल्याए मुला जस्तो हुन्छ, सेतो गोरो चटक्कको भन्न खोजेको।
पखालेको मुला
उसले कहाँ आफ्नो आफ्नो तारिफ गर्ने त, मैले गरिदिने हो नि।
त्यही त भरे है, गाजल दलिएर फेरि कोमलिका हुने हो कि
मलाई अँ भने।
So evergreen, so handsome, so good looking, यस्तो मेन्टेन गर्नु भएको छ।
Next question please.
हजुर। यो हजुरको प्रोफाइल हो?
होइन, ऊ त गोरी छ, लाइट मलाई पर्छ नि त्यसपछि।
ए बाटो है,
ओके, सो आर्यनजीले फिल्ममा होइन भन्नुभएको छ नि, उनी त भर्खर धोएको मुला जस्तै छिन् होइन, तपाईँलाई लाग्छ तपाईँ मुला हो भर्खर धोएको?
ल त्यो भर्खर पखालेर ल्याए मुला जस्तो हुन्छ, सेतो गोरो चटक्कको भन्न खोजेको।
पखालेको मुला
उसले कहाँ आफ्नो आफ्नो तारिफ गर्ने त, मैले गरिदिने हो नि।
त्यही त
तपाईँलाई लाग्छ त?
अब उहाँले भन्नुभएपछि त सत्य नै होला कि के हो?
लागिहाल्छ। हजुर
आर्यन, यो मुला भेजिटेबलसँग मात्र किन तुलना गर्ने, कुन फुलसँग तुलना गर्नुहुन्छ नीतिजीलाई? त्यो फुलमा जाउँ न, अब महिलालाई त फुलमा गर्नुहुन्छ।
अब यस्तो हामीले फुल भन्ने बित्तिकै जतिखेर पनि गुलाबको फुल याद आउँछ होइन, कमन पनि, सजिलो पनि, राम्रो पनि, अनि सजिलो पनि राम्रो पनि भने गुलाबको फुलै भन्छ।
हजुर। यता आर्यनजी चाहिँ के हो त खास? यसो हरियो लुगा लगाइरहनु भएको छ होइन,
नो।
त्यो गुलाबको फुल फुल्ने बोट हो भन्नु न,
काँडै काँडा भएको
गुलाबको फुलको बोट।
है, हरियो हरियो गुलाब भन्नु पर्यो त, बोट।
हरियो बोट, हरियो बोट हो, गुलाब त यता हो नि।
ए ओके ओके। र कम्बिनेसन सायद दर्शकहरूले पनि एकदम मन पराउनु जस्तो लागिरहेछ होइन?
होइन, ब्याक स्टेज पनि मैले सिनेमा सकेपछि धेरैजनाले तिमीहरूको जोडी चाहिँ एकदम राम्रो देखेको छ भनेर तारिफ गर्नुभएको थियो, सबैलाई धन्यवाद।
ए ओके, तपाईँहरूलाई चाहिँ के लागेको थियो यसो आफ्नो यसो स्क्रिनमा हेर्दा होइन, उहाँसँग त यसो सम्भावना रहेछ है एज अ जोडी राम्रो देखाएको छ भन्ने चाहिँ तपाईँहरूलाई कतिको एकअर्कालाई लागेको थियो मनमा यसो हेरिरहँदा?
होइन, काम गर्दाखेरि नै लागेको थियो, हामीले वहीँ सुटिङमै भनेको थियो एकअर्कालाई।
ए ओके, हजुर हजुरहरूलाई पनि लागेको थियो।
यस यस,
नीतिजीलाई कतिको ढुक्क हुनुहुन्थ्यो उहाँसँग मेरो केमिस्ट्री एकदम म्याच हुन्छ भनेर?
त्यो त अब यसै पनि थाहा भइहाल्छ होइन, जब हामीले भेट्यो अनि यसो प्र्याक्टिस गरिरहेको थियो सिन अगाडि, सो त्यो यतिकै आफै ल रमाइलो हुन्छ जस्तो छ है काम गर्न जस्तो फिल भएको थियो।
हजुर हजुर
र सिन सुटिङ गर्दा पनि एकदमै छिटो छिटो सकिने होइन, आफ्नो काममा ट्याकटुक गर्ने, सो एकदम सजिलो पनि भयो र स्क्रिन प्रेजेन्स, स्क्रिनमा चाहिँ राम्रो पेयरिङ देखिन्छ जस्तो फिल भयो।
ओके। यो केमिस्ट्रीको कुराकानी गर्दै गर्दा होइन, नीतिजीलाई सोधिहालेँ मैले, जस्तै उहाँको फिल्म आउँदा उहाँले डेब्यू गर्दा तपाईँ कति वर्षकी हुनुहुन्थ्यो भन्न मिल्छ?
यही चिज पनि इन्ट्रेस्टेड छ।
हो?
मैले एउटा इन्टरभ्यूमा आज आर्यन सिग्देल भएर उठ्नुभयो भने के गर्नुहुन्छ भनेर प्रश्न आएको थियो अनि मैले चाहिँ एन्टी एजिङ आयुर्वेदिक
ए हजुर हजुर। क्रिम लगाउँथे?
क्रिम अथवा त्यस्तै केही लगाउँथ्यो होला, किनभने उहाँ यस्तो एभरग्रिन हुनुहुन्छ। उहाँलाई हेर्नु त जुन आर्यन सिग्देल मैले देखेको थिएँ र अहिलेको आर्यन सिग्देल उस्तै हुनुहुन्छ क्या।
हजुर।
So evergreen, so handsome, so good looking, यस्तो मेन्टेन गर्नु भएको छ
यो नेक्स्ट क्वेसन प्लिज।
तपाईँले हेरेको
आफूलाई।
हेरेको ब्लस गर्दै हुनुहुन्छ एकछिन न, उहाँ एकदम ब्लस
पहिलो फिल्म चाहिँ कुन हो?
Blush होइन,
गर्दै हुनुहुन्छ ल, हेर्नु त त्यहाँ यस्तो मुस्कान आइरहेछ, हेर्नु त यति राम्रै हुन्छ नि, के भन्छ धोएको मुलाले तारिफ गर्छ।
भर्खर पखालेर ल्याएको हो, धोएको होइन।
ए अँ, भर्खर पखालेर ल्याएको मुला।
ओके, नीतिजीलाई सोधेको थिएँ कि मैले पहिलो फिल्म कुन हेर्नु भएको थियो आर्यनजीको, अनि कुन फिल्मबाट तपाईँलाई एकदम मन परेको थियो उहाँ प्रभावित?
मेरो एउटा साथी छ। हजुर,
मेरो एउटा साथी
मेरो एउटा साथी छ। ओके, उहाँलाई साथी भन्न कतिको लायक हुनुहुँदो रहेछ उहाँ? तपाईँ एज अ फ्रेन्ड उहाँलाई होइन कहिलेकाहीँ केही गाह्रो साह्रो पऱ्यो भने उहाँलाई एज अ साथी फोन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
काम पऱ्यो भने त डेफिनेटली फोन गर्छु। र अर्को एउटा फिल्मको कुरा पनि भइरहेको थियो र त्यो फिल्मको लागि मैले उहाँलाई सजेसन पनि मागेको थिएँ फोन नै गरेर। सो त्यो हिसाबले त उहाँ सहज हुनुहुन्छ।
हजुर हजुर। ओके, यता आर्यनजीलाई सोधौँ न, जस्तै उहाँ एज अ कलाकार अहिले सबैजनाले तारिफ गरिराख्नु भएको छ, राम्रो काम गर्दै हुनुहुन्छ, निखारिँदै हुनुहुन्छ भनेर एक्टिङ वाइज होइन, तपाईँलाई कस्तो लागिरहेछ नीति शाहको काम अहिले लेटली?
मैले त सेटमै उसको काम मन पऱ्यो भनेको, किनकि काम गर्दाखेरि काम गरेको फिल भएन र त्यो उसको काममा चाहिँ नि एकदम ज्यादा इफोर्ट देखियो भने त्यो मजा लाग्दैन। उसको अब हेरिहाल्नु तपाईँले सिनेमा, एकदमै नेचुरल वे छ डायलग पोर्ट्रेटदेखि लिएर एक्टिङ होइन, अनि उसले एक्टिङ गरिरहेको छैन जस्तो फिल हुन्छ नि त। त्यो भनेको सबभन्दा पोजिटिभ पोइन्ट हो नि त आर्टिस्टको लागि।
मलाई त काम गरेर रमाइलो लाग्यो, मैले त पहिलेदेखि भनिरहेको कुरा, तपाईँले पहिला सोध्न बिर्सिनु होला।
ओके, जस्तै काम वाइज म सबैको काम हेरिरहेको हुन्थेँ होइन, उहाँहरू सबैजना स्टार्सहरू भनेर तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो। खास आर्यन सिग्देलको काम गराइ चाहिँ कस्तो हुँदो रहेछ?
फटाफट, no time waste, 1 2 3 go, bye bye, सक्यो पछि नो ननसेन्स, आफ्नो काम गर्ने, सकाउने, हिँडिदिने, त्यस्तो टाइपको हुनुहुन्छ।
फटाफट सक्यो।
तपाईँलाई भगवान्ले एक दिनको लागि आर्यन सिग्देल बनाइदिनु भयो भने के गर्नुहुन्छ होला?
मैले त्यही त भने त अघि एन्टी एजिङ क्रिम लाउँथेँ, कुन त्यो एन्टी एजिङ क्रिमको फर्मुला हुन्छ नि, के रहेछ भनेर पत्ता लगाउँथेँ क्या उहाँ।
एन्टी एजिङ ए भनिदिनु न त के रहेछ त, अहिलेसम्म यस्तो एभरग्रिन हुनु होइन, ग्रिन कलरकै लगाइराख्नु भएको छ आज कोट पनि, के रहेछ त यो राज? थोरै नीतिजीलाई भनिदिनु पऱ्यो आज।
अरू त के होइन, भगवान् दाइने हुनुहुन्छ, त्यति भगवान्ले हेरिरहनु भएको छ, आशीर्वाद छ।
हजुर, आशीर्वाद छ भगवान्। ओके, यता नीतिजीको काम गराइ पनि थोरै खुलाइदिनु न आज। जस्तै उहाँको काम गराइ चाहिँ कस्तो हुन्छ? तपाईँको त फटाफट भन्नुभयो होइन, उहाँको चाहिँ
मैले भने त उसको काम गरेर उसको भने त सहजता अनि सिम्प्लिसिटी काम गराइमा पनि, अनि खै अब खासै धेरै बोल्दैन पनि थियो होइन, आफ्नैमा हुन्थ्यो। अनि त्यसपछि कामको बेलामा काम गऱ्यो, त्यसो उसलाई केही कुरा कन्फ्युज भयो अथवा केही चित्त बुझेन भने यसो यसो के गर्ने भनेर सोच्थ्यो, फेरि ब्याक टु अब ऊ साइलेन्स, काममा आनन्दले काम गर्थ्यो।
हजुर, ओके। जस्तै आज फिल्म हेरिरहँदा हुन्छ नि, तपाईँहरू केही सिन्सहरू हेर्दा यसो सम्झेर केही सम्झेर इमोसनल या त कुनै सिनले टच गर्यो भने त्यो कुन सिन थियो थोरै भन्न मिल्छ भने स्पोइलर के?
सिन त नखुलाउँ होइन, किनकि हामीले त्यही चिजलाई चाहिँ नि प्रमोसनको चाहिँ मेजर फ्याक्टर बनाउन नखोजेरै ट्रेलरलाई अलिकति भिन्न भिन्न ट्रेलर बनाएको हो। भोलिको दिनमा सिनेमा आएर सिनेमा हेर्दाखेरि सिनेमाको जर्नीसँगै उहाँहरू कतिको इमोसनल हुनुहुन्छ उहाँहरूलाई नै छोडिदिउँ होइन। हामी त अब एउटा सिनेमै गऱ्यौँ, स्क्रिप्टदेखि हामी सँगै थियौँ होइन। हामी त्यो एउटा ऋषिरामको पात्र भएर, म ऋषिरामको पात्र भएर बस्दा म पनि भावुक भएँ, तर त्यो जर्नीको इन्जोय लिनलाई दर्शकलाई नै छोडिदिउँ।
नीतिजी, तपाईँलाई आर्यनजीले दुध दुहुन पनि सिकाउनु भयो, गाई दुहुन?
उहाँले भन्दा पनि टिमले सिकाउनु भएको थियो त्यो भैँसीको दुध दुहुन, जुन सिनमा फिल्ममा चाहिँ आएको
हजुर।
आएन
ए ओके, हजुर, दुहुनु चाहिँ भएको थियो।
छैन, आएन स्याडली है, नभए मजा आउँथ्यो। धुनु चाहिँ धुएको चाहिँ थिएँ, त्यो मेरो लागि अब पहिलो अनुभव थियो। अब सहरमै जन्मेको हुर्केको मान्छेलाई त्यसरी गाउँमा गएर गोठमा काम गर्नु जस्तो रमाइलो, एज एन एक्टर पनि, अनि मेरो पर्सनल एक्सपिरियन्स पनि एकदमै रमाइलो भयो र दुध धोएको पनि थिएँ, तर डराइ डराइ गरेको थिएँ, तर पछि चाहिँ गर्दा गर्दा अलिक बानी परेको जस्तो पनि भएको थियो होइन।
तपाईँलाई डर लागेको थिएन?
तर स्याडली त्यो सिन आएन, तर जे भए पनि त्यो अनुभव एउटा राम्रै भयो भनौँ।
अब फेरि फेरि दुध दुहुन गोबर सोर्न मन छ कि पुग्यो यो फिल्मबाट? अब चाहिँ काम
होइन होइन, म त यस्तै यस्तै नै अरू अझै यस्तै फिल्महरू गर्न चाहन्छु, अझै यस्तो फिल्महरू गर्न चाहन्छु र यस्तै रोलहरू निभाउन चाहन्छु, किनभने त्यो भनेको चाहिँ ग्राउन्डेड हुने हो कि, त्यो भनेको चाहिँ ग्राउन्डेड हुने।
एक्सपिरियन्स होइन।
अनि मैले चाहिँ त्यस्तो हुर्किँदै गर्दा कहिले पनि एक्सपिरियन्स गर्न पाइनँ। सो त्यो भनेको चाहिँ मेरो लागि एउटा नयाँ कुरा मात्रै होइन कि एक किसिमको लर्निङ पनि हो र जीवन बुझ्ने एउटा तरिका पनि हो भन्छु।
हजुर हजुर, हस्, thank you so much. यहाँलाई फिल्मको लागि पनि best wishes।
Thank you, thank you so much, thank.
आज प्रिमियर सोमा धेरै कम्प्लिमेन्ट राम्रो राम्रो पाएर होला है तिर्खाउनु भएछ, अहिले पानी बल्ल खाने फुर्सद पाए जस्तो छ हो।
तिमीहरूले अनि तानेको ताने गर्छौ भने थाकिँदैन त,
र अनि आजको स्टार तपाईँहरू, अनि हामीले नताने कसले तान्छ त?
त्यो त हो।
अब भोलिदेखि झन् दर्शकहरूले तान्नुहुन्छ, त्यसको लागि कतिको रेडी हो?
दर्शकहरूले तान्यो भने त हाम फालिदिने हो यसरी।
दर्शकहरूले तान्नुहुन्छ, कतै बा छुइदिनुहुन्छ भन्ने टेन्सन चाहिँ कतिको हुन्छ?
त्यो एउटा माया हुन्छ होइन, अब हुन त अब गुड टच ब्याड टच त थाहा भइहाल्छ, तर त्यो हक गर्दाखेरि एउटा आत्मीयता आउँछ क्या, त्यो कामिरहनुहुन्छ रुँदाखेरि।
हजुर
अनि त्यो त हामीले सामसुम गर्न पनि सक्नुपर्छ, किनभने त्यो इमोसनमा हामीले लगेको हो नि त उहाँहरूलाई। So relax, it's just a movie भन्ने हो, उहाँहरूलाई सान्त्वना दिने हो।
ओके, यता सुरक्षाजीको रिल जोडी हुनुहुन्छ होइन मन्जिल कुमार, तपाईँहरूले एकदम म्याचिङ आज सोचेर सल्लाह गरेरै लगाएर आउनु भएको हो कि आफ्नै डिसिजन हो यो, के हो?
यो आफ्नै डिसिजन भन्दा
आफ्नै डिसिजन हो यो, भेरी भेरी इन्ट्रेस्टिङली है, इभन आर्यनको पनि
तर पनि त्यस्तो म्याचिङ
आर्यन दादाको नि हामी तिनजनाको छुट्टा छुट्टै थियो।
है। हजुर
अनि निशाले चाहिँ के भन्नुभएको थियो नि, सबले आफ्नो
म त छक्कै परेँ।
हजुर
ड्रेस हिसाबले गर्नुपर्छ है भन्दै खबर चाहिँ गर्नुभएको थियो, तर
हजुर,
हामीले यति कलर कोअर्डिनेटेड होला,
आएर
अँ भन्ने चाहिँ
इभन फेब्रिक कोअर्डिनेटेड होला भनेर सोचेको थिएन, त्यो भनेको हामी कनेक्ट भएर रहेछौँ
भाइब एकदम म्याच भयो जस्तो छ दुईजनाको हो।
कनेक्ट भएर चाहिँ
सायद।
जस्तै त्यो दुईजना काम गरिरहँदा त्यो केमिस्ट्री मिलाउन तपाईँलाई कतिको गाह्रो भएको थियो?
मलाई त्यति गाह्रो किन भएन भने she was there, एकदम ट्रुथफुल कुरा।
हजुर
फर्स्टमा मलाई एप्रोच गर्नलाई मलाई गाह्रो लाग्दैन, तर त्यो माहौललाई सहजता बनाउन चाहिँ कहिलेकाहीँ चुकिन्छ, भुलचुक हुनसक्छ, तर त्यो भुलचुकलाई चाहिँ उहाँले स्वीकारेर एउटा राम्रो साथी बन्यौँ फर्स्टमा।
हजुर हजुर
त्यसपछि बल्ल सिनेमाभित्र जाने बेलामा हामी एउटा राम्रो साथी हुँदै, प्रेमिका हुँदै होइन, त्यसपछि श्रीमान श्रीमती हुँदै हामी त्यसरी चाहिँ हाम्रो सहज चाहिँ धेरै जस्तो उहाँबाट भयो। अनि उता आर्यन दाईसँग काम गर्दाखेरि आर्यन दाईले त्यो हिसाबले गराउनु भयो। पहिला एउटा दाइ भाइको सम्बन्ध, त्यसपछि एउटा धेरै नजिकको दाइ भाइको सम्बन्ध, अनि त्यसपछि घरभित्रको दाइ भाइको सम्बन्ध कस्तो हुन्छ भन्दै त्यो सहजता चाहिँ मलाई उहाँहरूले आफैले गराइदिनु भएको।
हजुर, ओके। सुरक्षाजीले जुन हुन्छ नि चुलबुली नेचर, बाउले भनेको नि कति कुरा नटेर्ने होइन, म मेरो डिसिजन गरेरै छाड्छु भन्ने टाइपको त्यो नेचरमा जुन आज हुन्छ नि कोसेढुङ्गामा हामीले देख्यौँ नि जुन रूप, त्यस्तो रूप उहाँ रियलमा चाहिँ कतिको देख्नु भएको छ तपाईँले? कतिको रिभोल्युसनरवादी हुन्छ?
त्यो ठ्याक्कै त्यही नै हो। होइन, उहाँ एकदम ढिट हुनुहुन्छ, तर राम्रो पक्ष के छ भन्दाखेरि राइट एन्ड रङ छुट्याउन सक्ने क्षमता उहाँसँग छ।
हजुर।
एकदम ट्रुथफुल कुरा होइन। राइट र रङ छुट्याइसकेपछि राइटफुल कुराको लागि उहाँले ढिट गर्नुलाई I think that is very good thing. एउटा वुमन इम्पावरमेन्ट देखिन्छ।
मन्जुली जस्तो एक्कासी नि होइन, यस्तो यस्तो चलेको हिरोइनसँग एक्कासी यत्रो ठुलो स्क्रिन सेयर गर्ने मौका होइन, यो जो बाहिर कलाकारले पाउँदैन क्या, नयाँ कलाकारले के यो अपर्च्युनिटी कसरी मिल्यो त्यो अलिकति खोज्नु न, रियल कुरा गर्नुहोस् त आज। जति भन्नुभएको थियो नि यो प्रमोसनको कुरामा, खास रियल कुरा खोज्नुहोस् त आज।
हजुर, रियल कुरा यस्तो छ, यो पूर्णबहादुरको सारङ्गीभन्दा अगाडि सुरु भएको कुरा हो यो। सायद त्यतिखेरसम्म पूर्णबहादुरको सारङ्गीको स्क्रिप्ट पनि ठाउँमा प्रडक्सन हाउसमा पुगिसकेको थिएन। त्यतिखेरदेखि नै हामीहरू यो फिल्मलाई बनाऊँ गरौँ भन्ने क्रममा चाहिँ सरोज दाई लागि परिराख्नु भएको थियो। हामीले त्यो क्रममा धेरैजनालाई भेटी पनि रहेको थियौँ, धेरैजनासँग गफगाफ पनि भइरहेको थियो। अनि त्यो टाइममा ल बनाऊँ भनेर स्टार्ट भइसकेपछि चाहिँ मलाई सरोज दाईले के भन्नुभयो भने यो क्यारेक्टर चाहिँ फिट हुन्छ, गर्ने हो त भनेर भन्नुभयो। पढ्ने बेलामा लोभ लागेको क्यारेक्टर चाहिँ एकचोटि ऋषिरामको क्यारेक्टर लोभ लागेको थियो, दाइ यो चाहिँ गर्न सकिन्न भनेर।
ए हो
आर्यन दाईको।
अनि
र?
हजुर।
हजुर, अनि त्यसपछि दाइले के भन्नु भने यो तिमीले नसक्ने त होइन, तर यसमा अलिकति एजको कुरा आउँछ, अनि यसमा अलिकति परिपक्वता आउँछ, एउटा उमेरको परिपक्वता आउँछ, त्यो तिम्रो उमेर र तिम्रो उसले भ्याउँदैन होला, ट्राई गर्छौ भने एकचोटि म पनि सोचौँला नि त भन्दै हुनुहुन्थ्यो। तर अल ओभर दादाले के भन्नु भने पछि यस्तो यस्तो छ, यसलाई तिम्रो साँच्चै भन्नुपर्दाखेरि एजको म्याचुरिटी आउँदैन, शब्दमा शब्द चयन गर्ने बेलामा शब्दलाई भावसहित पोख्नलाई तिमीलाई यो उमेरको हिसाबले चाहिने भएको भएर त्यो उमेरहरूकै काममा गर्छौ कि बस्छौ कि भन्दै हुनुहुन्थ्यो।
हजुर।
ओके भनेर बसियो। त्यो बिचमा उहाँलाई पूर्णबहादुरको सारङ्गी आयो, उहाँले पूर्णबहादुरको सारङ्गी गर्दै हुनुहुन्थ्यो। मैले चाहिँ के सोचेँ भने पूर्णबहादुरको सारङ्गी अब गर्दै गर्नुहुन्छ, म यता अरू केही काम गर्दै गर्छु भन्ने क्रममा पूर्णबहादुरको सारङ्गी कहाँ पुग्थ्यो, मैले चाहिँ आश मारिसकेको थिएँ। मलाई चाहिँ दाइले कास्ट गर्नुहुन्छ भनेर आश चाहिँ मारिसकेको थिएँ। तर thanks to हिम, दाइको लोयल्टी छ एउटा कुरा, भाइलाई वचन दिइसकेको छु मैले र तिमी सक्छौ, तिम्रो काम हेरेको छु, तिमीले गर्न सक्छौ, यति कन्फिडेन्स मलाई छ, मेरो करियर दाउमा छ, म तिमीलाई लिएर रिस्क लिनुभन्दा पनि म तिमीलाई लिएर काम गर्न सक्छु है भन्ने एउटा दाइले जुन शब्दले अगाडि बढाइदिनु भयो त्यहीँबाट सुरु भएको छ यो।
ओके ओके। यता आज यस्तो स्पेसल दिन होइन, जस्तै रियल जोडी त हुनुहुन्छ, तर खोइ सुरक्षाजीको रियल जोडी यानि कि यहाँको श्रीमान खोइ त आज यस्तो राम्रो प्रिमियर सो छ कोसेढुङ्गाको सपोर्ट गर्नलाई, खोइ त हजुरको श्रीमानज्यू
Manav, where are you?
खोइ त मानवै हराउनु भयो आज।
म पनि सोध्छु कहाँ हुनुहुन्छ, तपाईँलाई भेट्ने इच्छा धेरै छ। मैले एक
दुई हात जोडेर
भेट्ने इच्छा छ कि माफी माग्ने इच्छा छ?
होइन, माफी त अफकोर्स त भेट्ने चाहिँ पहिला सुरु खुट्टै छौँला, तर माफी चाहिँ किन भन्नुहुन्छ भने
पर्दैन
हजुर। ओ
प्रभु ओके म्याडमलाई।
म्याडमलाई।
म्याडमलाई हाइज्याक गर्नुभयो है।
अनि अर्को कुरा चाहिँ मैले साँच्चै चाहिँ आज आउनुहुन्छ होला भन्ने आशा गरेको थिएँ।
होइन, यस्तो छ, हाम्रो चाहिँ कस्तो हुन्छ भने हामी आफ्नो एकअर्काको फिल्म कामहरू चाहिँ सेपरेटली हेर्छौँ।
हजुर।
उहाँले विशेष गरी मेरो सिनेमा चाहिँ प्रिमियरमा नआएर म पैसा तिरेर साथी लगेर हेर्छु भन्नुहुन्छ क्या।
ए
सो भोलि हेर्नुहुन्छ होला, अनि मलाई उहाँले के फिडब्याक दिनुहुन्छ भन्ने मात्रै छ।
हजुर हजुर हजुर।
किन
डर लाग्छ श्रीमानले के भन्नुहुन्छ होला, बा डाइरेक्ट होइन तिम्रो त यसमा दम थिएन यार भन्ने टाइपको त्यस्तो कमेन्ट आउँछ कि भन्ने डर लाग्छ कि लाग्दैन?
एकदम फेयर हुनुहुन्छ, कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनुहुन्छ।
हजुर
अब त्यो चाहिँ उहाँको फिडब्याक चाहिँ एकदम मलाई एन्टिसिपेसन हुन्छ कि उहाँले के भन्नु, उहाँले अनेस्टली भन्नुहुन्छ नि त।
हजुर हजुर।
प्रगति चाहने भनेको आफ्नो जीवनमा भएको प्रेमी श्रीमानले त हो नि, विशेष गरी श्रीमानले।
हो। हजुर हजुर।
सो
ओके ओके ओके। जस्तै आज कलाकारहरू पनि थुप्रैजना आउनु भएको थियो फिल्म हेर्नलाई होइन, तपाईँहरूलाई कसले प्रतिक्रिया दिनुभयो, कस्तो प्रतिक्रिया दिनुभयो सर्टकटमा भन्नुपर्दा?
हजुर, सबैले अब कानमा आएर सुटुक्क एकदम राम्रो काम, एकदम राम्रो काम भनेर जानुभयो होइन।
हजुर।
कतिले बाहिर मिडियाहरूसँग पनि सेयर गर्नुभयो, कतिजनाले चाहिँ यो अर्को लेभलमा पुगेको छ है तिम्रो काम, सबैको काम भन्नुभयो।
खुसी लाग्यो, त्यही भन्नुहुन्छ प्रिमियरमा सबैले भन्नुहुन्छ, त्यही ऊर्जा आउँछ।
हजुर
उहाँहरूले भन्नु भने कि आम अडियन्सले चाहिँ अझै अर्को लेभल, एक लेभलमा हेर्नुहुन्छ कि भन्ने एक्सपेक्टेसन हुन्छ।
हजुर। तपाईँहरूलाई सबैजनाले राम्रो भनिरहँदा हुन्छ नि, आफूलाई स्क्रिनमा हेर्दा कतिको यहाँ चाहिँ मैले लाजै मर्दो गरेछु के गरेँ होला भन्ने लाग्छ कि लाग्दैन?
मलाई त आफ्नो एक्टिङ हेर्न म सक्दिनँ होइन, मलाई त कस्तो अप्ठ्यारो लाग्छ।
के लाग्छ खास?
त्यो त अब आफूलाई थाहा हुन्छ नि त आफूले एक्टिङ गरेर हो भनेर, अनि त्यही भएर।
हजुर
तर यो फिल्ममा चाहिँ अलमोस्ट एउटा पोइन्टमा त मलाई पनि भक्कानो फुट्न थालिसकेको थियो, मैले हेरिनँ, मैले माथि हेरेँ माथि हेरेँ, अनि बल्ल तल हेरेँ, त्यो सिन गयो अनि ढुक्क भयो।
हजुर
मैले उहाँलाई चाहिँ के हेरिरहेको थिएँ भने पपकर्न खाँदै हुनुहुन्थ्यो, जब त्यो न्युज आउन थालेदेखिको पार्ट जुन छ नि, त्यसपछि यो मान्छेले त्यो पपकर्न सपकर्न बन्द गरेर दायाँ बायाँ हेरेर अनि नीतिसँग गफ गरेर बसिराख्नु भएको थियो।
हजुर हजुर हो। ए बस्नुभयो।
म डिस्ट्र्याक्ट भइरहेको थिएँ म यता।
म पुरै त्यो उता हेर्नलाई अनि इभन मैले पनि नोटिस गरेको थिएँ।
हजुर
उहाँ चाहिँ त्यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने कतिपय ठाउँमा चाहिँ जब एक्सन एन्ड कटको बिचमा चाहिँ हामी भुल्छौँ नि त, अब हामी अभिनयमा छौँ भन्ने भुल्छौँ, त्यो ठ्याक्कै आफूलाई मनमा छोइदिन्छ।
हो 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 हजुर
त्यो पार्टहरूमा चाहिँ धेरै क्याच भएर मान्छे ट्याक्कै रोकिनु।
फेरि हाम्रो यस्तो अभिनयहरूमा चाहिँ हुन्छ नि त्यो फिल भरिदिने काम भनेको चाहिँ निर्देशकको हो नि त। अनि विशेष म त ब्याकग्राउन्ड स्कोरलाई पनि एकदम राम्रो भन्न चाहन्छु।
हो हो हजुर
सबैजनाले है कस्तो त्यो ब्याकग्राउन्ड स्कोरले पनि कहाँ पुर्याइदिएको छ त्यो फिललाई, हाम्रो अभिनयलाई जस्टिफाई गराइदिनु भएको छ।
त्यो दुईवटा गाना हामीले नसुनेको गाना थियो, याद छ तपाईँलाई? तपाईँको स्ट्रगल अनि सन्जुको स्ट्रगल पार्ट, ओ my, त्यो पार्टबाट चाहिँ रुन सुरु भएको खास नि।
okay. जस्तै हजुर हजुर, हामीलाई पनि एकदम इमोसनल बनायो होइन, तर यो भनिरहँदा तपाईँहरूलाई मलाई एकदम क्युरियोसिटी छ क्या, जस्तै एकदम राम्रो एक्टिङ गर्नुहुन्छ, एकदम रियल लाग्छ होइन, त्यो रुँदा चाहिँ के सम्झेर रुनुहुन्छ? तपाईँबाट जान्छु ल म, के सम्झेर रुनुभयो त्यो सिन्सहरूमा?
मैले त
कसैले पिटेको सम्झिनुहुन्छ कि रियल घटना नै सम्झिनुहुन्छ कि के सम्झिनुहुन्छ खास?
होइन, मान्छेको जीवनमा एउटा एउटा सानो सानो घटनाहरू हुन्छ जसले चाहिँ हामीलाई मान्छे बनाउँछ, जीवित हुने एउटा आभास दिलाउँछ।
हो
त्यही सानो सानो पार्टहरूलाई चाहिँ छुन मन लाग्छ अनि त्यही पार्टलाई चाहिँ एकदम धेरै मन छुने भागहरू छन्।
सम्झेर
आमासँगको, दाइभाइ, बाबुआमा होइन, हजुरबा हजुरआमा, जीवनमा कोही छुटेर जानुहुन्छ, उहाँहरूको सम्झनाले चाहिँ यति चाँडो रुवाउँछ, यति चाँडो रुवाउँछ कि त्यो रुवाईको एउटा पहिलो भाग चाहिँ उहाँबाट सुरु हुन्छ, अरू त सबै चरित्रले रुवाउन सुरु गरिहाल्छ आफै।
बिस्तारै फ्लोमा जान्छ। हजुर ओके। सुरक्षाजी के सम्झेर रुनुहुन्छ तपाईँ फिल्ममा रुनु पऱ्यो भने? आज टिप्स दिनु त।
मलाई त त्यो सिचुएसनले नै रुवाउँछ कि भन्नाले त्यो सिचुएसन, पात्रको सिचुएसन हेऱ्यो अनि त्यो पात्रको डुबिरहेको बेला चाहिँ पात्र हुने क्रममा भइन्छ नि त, अलमोस्ट शीतल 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 जस्तै त्यो भावमा मेडिटेसन गरे जस्तै हो, ध्यानमा बसे जस्तै हो होइन।
हजुर क्यारेक्टरकै टेन्सनले। हजुर
आफूलाई बिर्सेर त्यो पात्र हुनुपर्ने हुन्छ। अनि त्यो सिचुएसनमा म भएको भए मलाई छुन्थ्यो कि छुन्थेन भनेर पनि सोचिन्छ होइन। अनि त्यसले रुवाउँछ आफै। मलाई चाहिँ अलिकति माहौल चाहिन्छ होइन, कति ठाउँमा चाहिँ त्यो खुलेर अभिनय गर्न चाहिँ पाइँदैन, डिस्ट्र्याक्सनमा गर्नु परेर हुन्छ।
हजुर हो
मलाई चाहिँ त्यो विशेष गरी रुने सिनहरूमा चाहिँ अलिकति भनौँ न भावको लागि पनि मलाई एकछिन टाइम चाहिन्छ, अनि त्यसपछि म डुबिहाल्छु।
रुनुहुन्छ। रियल लाइफमा चाहिँ कतिको रुन्ची हुनुहुन्छ, कतिको रुइहाल्नुहुन्छ?
नाइ हुनुहुन्न, उहाँलाई यत्रो समयदेखि भेटघाट भएको हिसाबले उहाँ रुन चाहिँ हुनुहुन्न।
रुनु न हो। हजुर
She is very strong man.
Strong त हुनुहुन्छ तर पनि रुन्ची हुनुहुन्छ जस्तो त मलाई लाग्यो है।
नै नै
आफ्नै फिल्म हेर्दै रुनु हुँदो रहेछ पपकर्न साइडमा राखेर।
म रुइनँ, मतलब अलमोस्ट रुन लाथेँ भनेको होइन, तर कन्ट्रोल गरेँ मैले आफूले आफूलाई। म आज यो फिल्ममा चाहिँ म रुनेवाला छैन, हेरौँ म कत्तिको रुन नसक्ने रहेछु भनेको, तर एक ठाउँमा त हान्यो, मिठै हान्यो।
हान्यो है
म रोएँ भने पनि
त्यही रुनुपर्छ भनेर उता माथि माथि यताउति हेर्ने, पपकर्नमा हेर्ने।
मेकअपको चिन्ता लाग्यो कि मलाई।
भरे है, गाजल दलिएर फेरि कोमलिका हुने हो कि
अँ भने होइन, अहिले इन्टरभ्यू दिनुपर्छ होइन फेरि।
ए मञ्जुलिका, सरी हजुर मञ्जुलिका हुने हो कि भनेर होला
हजुर मञ्जुलिका त अभिनय गर्नु पायो भने त झन् गर्थेँ नै होइन, तर अब यो क्यामेराको अगाडि अलिकति
है। हजुर
मन्जिल फिल्म सकिसकेपछि कसैको अँगालो हालेर रुँदै गरेको हामीले बाहिरबाट देखिरहेको थियौँ। को हुनुहुन्छ, के हो, कसो हो, एकचोटि भनिदिनुहोस्।
सुरक्षाजी छोडेर
मेरो आमा हुनुहुन्छ उहाँ, अनि मेरो माइजू, आन्टी अनि
सबै फ्यामिली आउनुभएको छ।
होल फ्यामिली, मेरो रिलेटिभ्सहरू सबैजना आउनु भएको थियो। अनि उहाँहरूलाई यो फिल्म हेर्ने ओरिजिनल दर्शकहरू हुनुहुन्छ उहाँहरू, सबै प्रकारका फिल्महरू हेरिराख्नुहुन्छ। अनि त्यही गर्ने क्रममा हाम्रो फिल्म चाहिँ ट्याक्क हेर्ने जुरेछ। अनि उहाँहरूलाई त्यो ओरिजिनल दर्शक भएको भएर चाहिँ यो फिल्म बनाइएको हो, एउटा पात्रको सिर्जना भएको हो भन्ने कुराले चाहिँ त्यतातिरको भानभन्दा पनि साँच्चैको जस्तो फिल भइसकेपछि चाहिँ नि
तिमी त अझ परिवारको मेम्बर हो नि त। जस्तै मेरो फिल्म आमा हेर्ने बेलामा मेरो मम्मीहरू भक्कानेको मलाई याद छ। आफ्नो छोरीलाई त्यस्तो देख्दाखेरि त डुब्ने त भइहाल्यो।
हो
अझ तिम्रो जुन अब एज अ पात्र यसमा जुन सिचुएसन छ सबभन्दा चाँडै नै फ्यामिली लान्छ।
हो। अनि त्यो भएपछि त्यो दर्शक पनि हुनुभयो अनि एउटा परिवारको रूपमा। अनि यो त फिल्मभन्दा पनि यो रियल लाइफतिर नै बढी धेरै उहाँहरूलाई टच भयो नि त।
त्यसपछि धेरै रुनु भएको रहेछ। म भक्कान्ने थिएँ तर रोकेर राखेको थिएँ आफूले आफूलाई, एकदम स्ट्रङ यस म्यानहुड देखाउनु पर्ने हुन्छ नि त।
त्यही भएर चस्मा लगाएर आएको होइन आज, त्यही भएर सबैजनाले केटा पार्टीहरू सब ग्याङले चस्मा किन लगाएर आएको?
अनि बाहिर ठ्याक्क आएको, यसो मम्मीलाई हेरेको, त्यहाँ हेरेपछि चाहिँ अनि आफूबाट त्यो आमाको आँसुले चाँडो रुवाउँछ नि त, अनि फुटिहाल्यो त्यसपछि।
आज हामी सिभिल मलमा छौँ। कोसेढुङ्गा फिल्म हेरेर भर्खर निस्किनु भएको छ, अधिकांश रुनु पनि भएको छ। अब कलाकारलाई के हुन्छ, पहिला कोसेढुङ्गा विषयमा सोधिहालौँ आजको पर्दाका बाउ छोरालाई। बाबाबाट जाऊ कमल दाई, कस्तो लाग्यो फिल्म कोसेढुङ्गा?
फिल्म एकदमै राम्रो लाग्यो अनि बाँधिरह्यो, अन्तिमसम्म बसेर पुरै फिल्म हेरियो। त्यो भनेको नै फिल्मको सफलता हो, किनभने बिचबाट उठेर जानु परेन नि त होइन। पुरै फिल्म हेर्नु अनि त्यो फिल्मले बाँध्नु, ठाउँ ठाउँमा भावुक बनाउनु, त्यो फिल्मको एउटा विशेषता हो, राम्रो छ।
कक्रोचजी तपाईँलाई कस्तो लाग्यो?
हजुर, अब पहिलो कुरा चाहिँ तपाईँको प्रश्नमा अलिकति सच्याइहालेँ मैले। हामी पर्दाका बाउछोरा मात्रै होइनौँ, हामी नपर्दाका बाउछोरा पनि हौँ। पर्दा नपर्दा हामी सँगै हुन्छौँ। दोस्रो कुरा कोसेढुङ्गा कस्तो लाग्यो भन्ने प्रश्नको जवाफमा चाहिँ मैले खुलेर भनेको छु, भन्छु। कोसेढुङ्गा एउटा अत्यन्तै राम्रो चलचित्र, सामाजिक चलचित्र, सबै परिवार बसेर हलमा बसेर मजाले हेर्न मिल्ने चलचित्र होइन। समग्र रूपमा कुनै खोट लाउने ठाउँ मैले देखिनँ है। किन म खोट लाउने एउटा त्यो ठाउँको मान्छे पनि होइन म, होइन। आम एउटा दर्शकको हिसाबले मैले भन्दैछु, मजाले खुलेर परिवारसहित हलमा आएर कोसेढुङ्गा हेर्न सकिन्छ।
अब थोरै म तपाईँ दुईजनाको पार्टमा आएँ। तपाईँहरू पनि पर्दाका बाउ छोरा भनेको सिरियलतिरको, सिरियल बन्द हुँदाखेरि तपाईँका लाखौँ दर्शकहरू अहिले चिन्तित हुनुहुन्छ। तपाईँहरू दुवैजनामा अझ हरेशजी अझ बढी मेकिङमा पनि अगाडि हो, त्यस कारणले नयाँ सिरियल आइदिन्छ कि भन्ने धेरैलाई चाहना पनि छ। तपाईँहरू कतै काम भइरहेको छ कि सकिएको नि फेरि आउँछ कि आउँदैन अथवा यत्तिकै हुन्छ?
अस्ति कुरा भएको हो त्यो विषयमा त।
भन्नु नि त, त्यो कुरा के भएको थियो?
अस्ति मैले भनेको थिएँ, टेलिभिजनमा हामी आउँछौँ, टेलिभिजनबाट हामी हराउँदैनौँ, फेरि फर्किन्छौँ। हामीलाई धेरै दर्शकहरूले कुरेर बस्नुभएको छ, उहाँहरू समक्ष हामी फेरि टेलिभिजनको पर्दामा आउँछौँ भनेर त मैले बाचा गरेको छु। त्यो बाचा त पुरा हुन्छ
अब त कहिले र कसरी भन्ने भनिदिनु पऱ्यो, किनकि त्यो त भनिसक्नु भएको छ।
होइन। त्यो चाहिँ अब यस्तो छ नि, अब हामीभन्दा माथिल्लो तहमा एक तह अझै छ होइन, त्यो तहले काम गरिराखेको छ र सम्भवतः अब चाहिँ धेरै टाइम लाग्दैन है। हामी होमवर्कमै छौँ, गृह कार्य चलि नै रहेछ, त्यो भएर अब छिटै।
भनेको पाँडे जिग्री बले कक्रोच खुबेका बाउ एउटै पर्दामा आउँछ नि अब
त्यो तपाईँलाई सोधे हो क्या? तपाईँलाई सोधे हो क्या?
दुइटैलाई
दुइटैलाई अरे होइन, यस्तो छ, हामी सल्लाह गरिरहेका छौँ, हल्ला नगरिकन सल्लाह गर्दैछौँ। अब त्यो सल्लाहले के निर्णय गर्छ भन्ने कुरामा भर पर्ने कुरा हो। अब मैले सबैजनाको चाहिँ सबै आउँछौँ भनेर चाहिँ म ठोकुवा गर्ने निर्णय तहमा म छैन। म एउटा कलाकारको रूपमा छु। मैले बुझ्दाखेरि सकेसम्म हामी सबै आउँछौँ।
सकेसम्म आउँछ। सम्भावना त्यो नआउने सम्भावना चाहिँ पाँडे जिग्री हुनुहुन्छ, हामीले बाहिरबाट देखेको है, किनकि उहाँहरू एकदमै फिल्ममा व्यस्त।
होइन, यस्तो छ, उहाँ फिल्मको डाइरेक्सन गरिरहनु भएको छ। अब फिल्मको डाइरेक्सन गरिरहेको अवस्थामा चाहिँ उहाँ आउनुहुन्छ कि आउनुहुन्न भनेर हामीले चाहिँ मैले भन्न मिलेन, किनभने उहाँ आफ्नो काम गरिरहनु भएको छ। अहिले हामी चाहिँ सल्लाह मात्र गरिरहेका छौँ। अब त्यो सल्लाहमा कुरो मिल्यो भनेदेखि आउनु पनि सक्नुहुन्छ, मिलेन भने नआउनु सक्नुहुन्छ। ठ्याक्कै मैले यसो भनेर ठोकुवा गर्न मिल्दैन, किनभने जस्तो मैले तपाईँ र मेरो बिचको कुरामा मैले तपाईँको कुरा त म बुझ्न सक्दिनँ नि त, मैले मेरो मात्र कुरा गर्ने हो। त्यो भएर म चाहिँ आउँछु, म छु।
ओके, तपाईँको चाहिँ कुरा के भएको छ त?
हरिले के भन्छ?
मैले अघि भने नि चारजना पात्र, तपाईँ, बले र पाँडे जिग्री, यी चारजना चाहिँ एकदमै लोकप्रिय पात्र हो के, चारजना सँगै हुनुपर्छ भन्ने दर्शकको चाहना छ। अब तपाईँहरूको चाहना छ कि छैन?
किन नहुनु, हामी सबैको चाहना त्यही त हो, दर्शकको पनि चाहना त्यही हो, पर्सनली मेरो पनि चाहना त्यही हो, त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
तर
तर केही पनि छैन,
आउँछ।
आउँछ।
हस्, thank you so much. यो आएपछि अझ बढी कुराकानी गरौँला। कोसेढुङ्गा आइदिनु भयो, राम्रो प्रतिक्रिया दिनुभयो, राम्रो लागेर होइन, thank you.